सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ प्रदेशसभा सदस्यको शपथ सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सभा सदस्यमा जनता समाजवादी पार्टी नेपालकी सञ्जिला कुमारी यादवले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। समानुपातिक सांसद बिन्दु कुमारी यादवको मृत्यु पश्चात उहाँको स्थानमा सञ्जिलाले बुधबार प्रदेशसभामा शपथ लिनुभएको हो। सभामुख रामचन्द्र मण्डलले उहाँलाई शपथ ग्रहण गराउनुभयो। यादवले मैथिली भाषामा शपथ लिएको प्रदेशसभा सचिवालयले जनाएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जनताको शैक्षिक आर्थिक स्तरका आधारमा समावेशी आरक्षणको मापदण्ड तोक्नुपर्ने सुझाव दिनुभएको छ। देशमा समावेशीकरण र आरक्षणको मापदण्ड र यसको उपभोग त्रुटिपूर्ण रहेको टिप्पणी गर्दै उहाँले हालको मापदण्डलाई परिमार्जन गर्नुपर्ने बताउनुभयो। बुधबार काठमाडौँको पुलचौक स्थित राष्ट्रिय समावेशी आयोगका पदाधिकारीसँगको छलफलमा अध्यक्ष यादवले हामीले सङ्घर्ष गरेर समाजको जुन वर्ग, समुदाय र व्यक्तिका लागि समावेशी, समानुपातिक र आरक्षण जस्तो प्रावधान ल्यायो, पीरमा पारिएका तिनै व्यक्ति ती सुविधाबाट वञ्चित भएको बताउनुभयो। समावेशी आयोगले पिछडा वर्गको नयाँ परिभाषा र मापदण्ड तय गर्न सुझाव सङ्कलनका लागि जसपा अध्यक्ष यादवसँग छलफल गरेको हो। प्राकृतिक मैत्री दिगो पूर्वाधार निर्माणका लागि राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपदसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने जरुरी रहेको बताउनु भएको हो। बुधबारबाट काठमाडौँमा सुरु भएको एसियाली तथा पश्चिम प्रान्त क्षेत्रका 18 मुलुकको निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संस्था इफाक्का International Federation of Asian and Western Pacific कन्ट्रक्टनको 46औं अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। राष्ट्रपति पौडेलले कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको बताउनुभयो। उहाँले पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि आह्वान गर्नुभयो। सङ्गठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठान गर्नुपर्ने आवश्यकता रहेको बताउँदै राष्ट्रपति पौडेलले कार्बन उत्सर्जनमा कटौती गरी प्राकृतिक सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न आग्रह गर्नुभयो।
आर्थिक विकासमा भौतिक पूर्वाधारको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अहिलेको विश्वलाई हेर्ने हो भने पनि भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरेका मुलुकहरूले नै आर्थिक गति प्रगति गरेका छन्। तर भौतिक पूर्वाधारको विकाससँगै हामीले यससँग सम्बन्धित अन्य पक्षहरूलाई पनि विशेष ध्यान दिनुपर्ने समय आएको छ। जलवायु परिवर्तनको कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा लागेकाहरूले विशेष सतर्कता अपनाउनु जरुरी छ। पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि म यस गरिमामय सभामा उपस्थित सरोकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छु। इफापकामा आबद्ध मुलुकहरू बढी मात्रामा जलवायु परिवर्तनसँगै प्राकृतिक विपत्तिको शिकार भइरहेको परिप्रेक्ष्यमा यस सङ्गठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठाउन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। उठान गर्नुपर्ने आवश्यकता। यसका लागि इफापका आबद्ध मुलुकहरू बीचको आपसी समन्वय अझ प्रभावकारी हुनुपर्नेमा म विशेष जोड दिन चाहन्छु। हालै नेपालको भ्रमण गर्नुभएका संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि जलवायु परिवर्तनको एजेन्डालाई उच्च महत्त्व दिनुभएको प्रसङ्ग समेत म यस सभामा स्मरण गराउन चाहन्छु। यसका साथै कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न म पुनः यस मञ्चबाट यहाँहरू सबैलाई हार्दिक अपिल गर्दछु। विस्तारलाई थप सुदृढ बनाउने अपेक्षा मैले लिएको छु। पछिल्लो समय समग्र विश्व नै आर्थिक सङ्कटबाट गुज्रिरहेको जगजाहेर नै छ।
विश्व अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने भएकाले सङ्कटग्रस्त अर्थतन्त्रलाई सही बाटोमा ल्याउन यहाँहरूबाट सकारात्मक भूमिकाको अपेक्षा गरेको छु।
कार्यक्रममा उहाँले भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरेको मुलुकहरूले नै आर्थिक प्रगति गरेको छन्, तर भौतिक पूर्वाधारको विकाससँगै हामीले यससँगै सम्बन्धित अन्य पक्षहरूलाई पनि विशेष ध्यान दिनुपर्ने समय आएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको कामको प्रकृति र गुण नयाँ ढङ्गबाट अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारमा पश्चिमतर्फको रेक्टोफिटिङ भएको भागमा बनाइएको कार्यालयमा सरेसँगै प्रधानमन्त्री दाहालले सरकारका काम कारबाही अब नयाँ ढङ्गबाट अघि बढ्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मात्र नसारिएको बताउँदै कामको प्रकृति र गुण पनि अब नयाँ ढङ्गले जाने सङ्कल्प पनि रहेको महसुस गरेको बताउनुभयो। प्रधानमन्त्री दाहालले पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गुम्म परेर बस्नु परेको अनुभव सुनाउँदै उहाँले अब ताजा भई काम गर्न पाएको महसुस गरेको बताउनुभयो। उहाँले नयाँ भवन शुभारम्भ नयाँ गति पक्रिने र एकता अझ बलियो बन्ने बताउनुभयो। सञ्चारकर्मीसँग कुरा गर्दै शहरी विकास मन्त्री सीता गुरुङले नयाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रबलीकरण गर्ने काम लगभग पूरा भएको बताउनुभयो। उहाँले पहिलो चरणको आयोजनाको ठेक्का अनुसार 42 करोड हाराहारीको रकम प्रबलीकरण गर्ने काम सम्पन्न भएको बताउनुभयो।
हामी प्रधानमन्त्रीको कार्यालय सिंहदरबारकै पछिल्लो भागबाट अघिल्लो भागमा सारिएको छ। यो खालि ठाउँ मात्रै सारिएको होइन, कामको प्रकृति र गुण पनि अब नयाँ ढङ्गले जाने सङ्कल्प पनि यसभित्र रहेको मैले महसुस गरेको छु। र म यो प्रक्रियालाई हाम्रो सहरी विकास मन्त्रालय, खास गरी सहरी विकास मन्त्री मान्य सीता गुरुङले धेरै तीव्र गतिमा छिटो होस् भनेर उहाँले धेरै मेहनत गर्नुभयो। उहाँलाई र अरू सबै चाहिँ यो पुनर्निर्माणमा सहयोग गर्ने सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो नयाँ शुभारम्भ भएको छ र यो नयाँ शुभारम्भले नयाँ गति पक्रिनेछ र हामी सबैको एकता अझ बलियो हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यहाँ मुख्य सचिवजी र सचिवजीहरू पनि हुनुहुन्छ, सेक्युरिटीका पनि मसँग सम्बन्धित अधिकारीहरू पनि यहाँ हुनुहुन्छ। हामी सबैले र अरू सबै कर्मचारीहरूले पनि नयाँ उत्साहको साथ, नयाँ आत्मविश्वासको साथ राष्ट्र र जनताको अझ राम्रोसँग सेवा गर्ने उत्प्रेरणा यो स्थानान्तरणबाट प्राप्त होस् भनेर म कामना गर्दछु।
2072 सालमा गएको भूकम्पबाट क्षति भएको संरचनालाई रेट्रोफिटिङ गरेर अहिले प्रधानमन्त्री सोही कार्यालयमा सर्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले सरकार छोड्नुपर्ने बताउनु भएको छ। मुलुकलाई प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण बनाएकोले सत्तारूढ गठबन्धनले सरकार छोड्नु पर्ने ओलीको जिकिर थियो। उहाँले बुधबार पार्टी कार्यालय च्यासलमा आयोजित केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै सरकारले प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने नालायकपन देखाइरहेको उल्लेख गर्दै आफ्नो पार्टीलाई त्यस्तो खालको गतिविधि स्वीकार्य नहुने चेतावनी पनि दिनुभयो। अध्यक्ष ओलीले वर्तमान सरकारले मुलुकको अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउने सम्भावना नरहेको दावी समेत गर्नुभयो। उहाँले देश अप्ठ्यारो परिस्थितिमा रहेकोले प्रतिगामी तत्त्वहरू सलबलाएको भन्दै देशलाई सही बाटोमा ल्याउने काम एमाले मात्रै गर्न सक्ने बताउनुभयो। अध्यक्ष ओलीले सत्ता गठबन्धनको सत्ता स्वार्थका कारण मुलुकको स्वाधीनता सबैभन्दा अपहेलित, अपमानित र तिरस्कृत हुन पुगेको बताउनुभयो।
देश राष्ट्रिय सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय गौरव र सम्मानका हिसाबले लामो समय यता यस्तो कमजोर भएको थिएन। अहिले यो 2.5 वर्षमा कमजोर भएको छ। राष्ट्रिय हितको रक्षा होइन, सत्ता प्राप्तिको स्वार्थलाई केन्द्रभागमा राखेर चल्दा देशको स्वाभिमानको, स्वाधीनता र स्वाभिमानको रक्षा होइन, सत्ताका निम्ति अरूका लागि कम्फर्टेबल भइदिने नीतिले गर्दा यो एकताबाट, र एकता मात्रै होइन, पार्टी निर्माण, पार्टी विस्तार, पार्टी एकता। पार्टी एकता त्यस्तो बेलामा मात्रै हुन्छ जब अर्कोले पनि पार्टी एकता आवश्यक छ भन्ने ठान्छ र हाम्रा नीतिहरूलाई मानेर हामीले अझ पार्टी एकताका सम्बन्धमा अझ धेरै अनुभवहरू हासिल गरेका छौँ विगतका एकताहरूबाट। अभ्यासमा हामी लाग्नुपर्छ। शक्तिहरू, विभिन्न प्रकारका राजनीतिक सोच र प्रवृत्तिहरू असफल भइसकेका, इतिहासमा असफल भएका, दुई युवा सङ्घले यस्तो गर्यो भनेर आएको छ। युवा सङ्घले पनि भिडियो हेरेर थाहा पायौँ भन्छ। हामीले भिडियो हेरेर थाहा पाएको, हाम्रो युवा सङ्घको कुनै संलग्नता पनि छैन, केही पनि छैन। यो आफै बिरामी आफै झाँक्री के भन्छ नि, आफै बोक्सी लाग्ने आफै निको पार्ने के भन्ने एउटा छ, आफै बोक्सी आफै झाँक्री कि के भन्ने, त्यस्तै कुरा हुनसक्छ यो। तर युवा सङ्घको यस्तो खालको क्रियाकलाप होइन, हुँदैन भनेर युवा सङ्घले मलाई चाहिँ बताएको थियो। शान्तिपूर्ण ढङ्गले त परिवर्तन आवश्यक पर्यो भने त गर्न पर्यो नि, सरकारलाई सुझाव दिनु पर्यो, दबाब दिनु पर्यो। मानेन भने देशभन्दा ठुलो सरकार हुँदैन, देशभन्दा ठुलो अर्को केही पनि हुँदैन। देशको रक्षाका लागि नेकपा एमाले जस्तासुकै कदम चाल्न तयार हुन्छ। केही शर्त छन्, हामी हिंसाको बाटो जाँदैनौँ, शान्तिपूर्ण राजनीतिको बाटोबाट अगाडि बढ्छौँ, जनपरिचालनको बाटोबाट अगाडि बढ्छौँ र हाम्रा दस्तावेजहरूमा हामीले भनेका छौँ जनताको बल प्रयोग गर्ने भनेका छौँ। जनताको बल भनेको हतियारको बल होइन, हतियार र जनता फरक कुरा हो। हिंसाको बल होइन, हिंसा र जनता फरक कुरा हो। हामीले जनताको बल प्रयोग गर्न सक्छौँ भन्ने कुरा सधैँ भनेका छौँ र त्यो सही कुरा हो। हामी मैदानमा उत्रिन्छौँ।
उहाँले पछिल्लो यो 2.5 वर्षको बीचमा मुलुकको राष्ट्रिय हित, गौरव र सम्मान धेरै कमजोर हुन पुगेको पनि दोहोर्याउनुभयो। वर्तमान सरकारले मुलुकको संलग्नता र तटस्थता सम्बन्धी परराष्ट्र नीति पनि धरापमा पारेको ओलीको आरोप थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले प्राप्त उपलब्धि रक्षाका लागि सबै एक हुन आग्रह गर्नुभएको छ। बुधबार शंखधर दिवसको अवसरमा काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय लोकतन्त्र पछिको उपलब्धिलाई कमजोर बनाउँदै जाने क्रम बढेको भन्दै सबैले एक ठाउँमा उभिएर उपलब्धिको रक्षा लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले आन्दोलन सफल भएपछि प्राप्त उपलब्धिको रक्षा गर्न बिर्सिने परिपाटी विकास भएको भन्दै यसलाई रोक्न आवश्यक रहेको बताउनुभयो। उहाँले व्यवसायी दुर्गा प्रसाईप्रति लक्षित गर्दै दुस्साहस, दिवा सपना र ठूला विभ्रम फैलाउने कसरतमा लागेको भए पनि सफल हुन नसक्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले जनताको हक अधिकारका लागि अझ अघि बढेर लड्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले लामो सङ्घर्ष र आन्दोलनबाट प्राप्त भएको व्यवस्थालाई संस्थागत गर्न सबै राजनीतिक दलहरू सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। बुधबार शंखधर शंखवा दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस नेता सिंहले यस्तो बताउनु भएको हो। उहाँले सबै मिलेर अधिकार प्राप्तिका लागि आन्दोलनबाट ल्याएको व्यवस्थालाई सुरक्षित गर्न सबै एक ठाउँमा आउनु पर्ने बताउनुभयो। नेता सिंहले 2017 सालमा गुमेका अधिकार प्राप्त गर्न 30 वर्ष लामो सङ्घर्ष गर्नु परेको विषयलाई सबै राजनीतिक दलहरूले बिर्स्न नहुने बताउनुभयो। उहाँले 2046 सालमा गणेशमान सिंहको नेतृत्वमा सबै राजनीतिक पार्टीहरूको कार्यगत एकताको आधारमा आन्दोलन गरी गुमेका अधिकार प्राप्त गरेको सम्झना सबैलाई रहेको उल्लेख गर्नुभयो। उहाँले कसैले कुनै ठाउँबाट कुनै आवाज निकाल्यो भन्दैमा डराउन नहुने बताउनुभयो।
भन्दाखेरि त्यो आन्दोलनले प्राप्त गरेको, हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू जुन छन् ती अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै त्यसको आधारलाई र चाहिँ संस्थागत गर्दै अगाडि बढाएर त्यो सम्पन्नतामा चाहिँ अगाडि बढाउने काममा हाम्रो चाहिँ यो चाहिँ दलहरूले चाहिँ त्यसमा चाहिँ विशेष गरेर हामी सबैले यसमा चाहिँ अलिकति अलर्ट, अलिकति हामी सचेत चाहिँ हुनुपर्छ भन्ने कुरा यो मेसेजलाई चाहिँ हामीले चाहिँ मनन गर्नै पर्छ। र यो चाहिँ जुन 62 63 पछि यो चाहिँ जुन भनौँ न अब चाहिँ 46 पछि यो 17 सालमा गुमेको अधिकार प्राप्त गर्नलाई हामीले चाहिँ 30 वर्षभन्दा लामो जुन सङ्घर्ष गर्नु परेको कुरालाई चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन जना हामीलाई चाहिँ छ। त्यस्तै गरिकन त्यसलाई अझ अगाडि बढाउनुको लागि यो चाहिँ जुन 62 63को जुन शान्तिपूर्ण जनआन्दोलनपछि यो चाहिँ जुन अहिले हामीले चाहिँ दुई दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ, त्यो संविधानलाई नै अब हामीले चाहिँ के हो भन्दाखेरि सुरक्षित राख्दै त्यसको अधिकार दिलाउने काममा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। यो 72को चाहिँ नयाँ संविधान आइसकेपछिको यसलाई चाहिँ कम्पेयर गरेर हेरौँ न, यसलाई चाहिँ अझ राम्रो गर्नुको लागि जनताको चाहना अनुसार अब यो चाहिँ भनौँ न यो व्यवस्थाको विशेषता भनेको के हो भन्दाखेरि जसरी हामीले चाहिँ माग गऱ्यौँ राष्ट्र विभूतिदेखि लिएर शङ्खधर साह, त्यसपछि आएर नेपाल सम्बतलाई पनि राष्ट्रिय सम्बतमा हामीले चाहिँ परिणत गर्न सक्यौँ। यो व्यवस्थाको विशेषतालाई चाहिँ हामीले चाहिँ कसैले पनि बिर्सिनु हुँदैन भन्ने मलाई लागेको छ।
उहाँले 2063 को जनआन्दोलनपछि दुईवटा संविधान सभाको निर्वाचन गरेर प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानलाई सुरक्षित राख्दै संविधानको भावना र मर्मलाई कार्यान्वयन गर्न सरकारले आवश्यक संघीय कानुनहरू निर्माण गरेर अधिकार दिलाउने काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले चीन सरकारको अनुभव लिएर नेपालको गरिबी निवारणमा लाग्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमल्सिनाले यस्तो बताउनु भएको हो। उहाँले बीआरआईबाट दक्षिण एसियाली मुलुकलाई आर्थिक विकास र जनताको जीवनयापनमा सुधार ल्याउन सहयोग पुग्ने बताउनुभयो। अध्यक्ष तिमल्सिनाले गरिबी निवारणमा सबै मिलेर काम गरेको अवस्थामा दिगो विकासका लक्ष्य हासिल गर्न मद्दत पुग्ने बताउनुभयो। उहाँले बीआरआईलाई थप गति दिन आवश्यक रहेको बताउनुभयो।
विकासका लक्ष्य हासिल विकास र जनताको जीवनयापनमा सुधार ल्याउन सहयोग पुग्दछ। गरिबी निवारणमा हामीहरूले मिलेर काम गरेको अवस्थामा दिगो विकासका लक्ष्य हासिल गर्न समेत मद्दत मिल्ने विश्वास लिएको छु। चीनको गरिबी निवारणमा मिलेको सफलतामा दूरदर्शी राजनैतिक नेतृत्व, नागरिक सशक्तिकरण, सर्वपक्षीय सहभागिता र आपसी सहकार्य जस्ता कारणहरू रहेका छन्। भ्रष्टाचार विश्वका जुन कुनै देशका लागि पनि विकासका बाधक र समस्याको रूपमा रहेको हुन्छ। राष्ट्रपति सी जिनपिङले चीनमा भ्रष्टाचार नियन्त्रणका लागि चाल्नुभएका कदमहरूले यस अभियानमा ठूलो सफलता प्राप्त हुन सकेको छ। नेपाल लगायत दक्षिण एसियाली मुलुकहरूले चीनका यी अनुभवबाट शिक्षा लिएर असल अभ्यासहरूलाई आत्मसात गरेर अगाडि बढ्न सकेको खण्डमा गरिबी निवारणमा महत्त्वपूर्ण सफलता प्राप्त हुन सक्छ भन्ने मेरो विश्वास छ। एक महत्त्वाकांक्षी परियोजनाको रूपमा अगाडि बढेको बीआरआई कार्यान्वयनमा आएको पनि एक दशक पुरा हुँदैछ। बीआरआई अन्तर्गत एसिया र युरोपलाई जोड्ने पूर्वाधार विकाससँगै दक्षिण एसियाको आर्थिक अवस्थामा संरचनात्मक परिवर्तन हुने, भौतिक पूर्वाधारका अतिरिक्त सांस्कृतिक आदान प्रदान, अन्वेषण एवं अनुसन्धानमा सहकार्य र पर्यटन प्रवर्धन जस्ता क्षेत्रमा चीन र दक्षिण एसियाली क्षेत्रको सहकार्य बढ्दो छ। अझ यसलाई थप गति दिन आवश्यक छ। चीन, अफगानिस्तान, पाकिस्तान, नेपाल, श्रीलङ्का र बङ्गलादेश विकासको विशाल सम्भावना भएका देशहरू हुन्। चीनको गरिबी निवारणका अनुभवबाट पाठ सिक्दै एक आपसमा साझेदारी गर्दै एकसाथ रहेर हामीले धेरै उपलब्धिहरू हासिल गर्न सक्छौँ।
अध्यक्ष तिमल्सिनाले बीआरआईको कार्यान्वयनमा कमी कमजोरी देखिए सच्याएर अघि बढ्नुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले जनतालाई अनुभूति हुने गरी काम गरिरहेको बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयुक्त वार्षिक समीक्षा गोष्ठीको पूर्व तयारीका लागि आयोजित कार्यक्रममा उहाँले स्वास्थ्य क्षेत्रमा सुधारका काम भइरहेको जिकिर गर्नुभयो। स्वास्थ्य क्षेत्रमा प्रभावकारी काम गर्नका लागि स्वास्थ्य संस्थाको भौतिक संरचना निर्माण, स्वास्थ्य उपकरण र दक्ष जनशक्तिको व्यवस्थापनका लागि मन्त्रालय लागि परेको छ भन्दै उहाँले राम्रो कामका लागि बजेट अभाव नहुने बताउनुभयो। सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन जनशक्तिको दरबन्दी थप्ने तयारी भइरहेको र केही अस्पतालका लागि अस्थायी दरबन्दी सृजना गर्न स्वीकृति दिइसकेको मन्त्री बस्नेतले बताउनुभयो। मन्त्री बस्नेतले स्वदेशमै स्वास्थ्य जनशक्ति उत्पादन गर्न र विदेशलाई पनि नेपालमा चिकित्सा शिक्षा अध्ययनका लागि आकर्षण गराउन शिक्षा नीति सच्याउनु पर्ने बताउनुभयो। स्वास्थ्य क्षेत्रका जनशक्ति विदेश पलायन हुने क्रम रोक्नका लागि सरकार लागि परेको समेत उहाँले बताउनुभयो।
जाँच लियो, कति हजारले जाँच दिए मेडिकल पढ्नलाई, पाउँछन् कतिले? 82% स्कोर लिएर आएको सानो बहिनीहरूले नर्सिङ पढ्न पाएको छैनन्, उनीहरू चाहिँ डिप्रेसनमा गइसक्यो। यो हो देशको शिक्षा नीति, स्वास्थ्य नीति, जनताका छोराछोरी डिप्रेसनमा लाने अनि बाहिर भगाउने, एयरपोर्टमा लाइन लाउने, गफ हामी सबैले गर्ने काम कोही नगर्ने। त्यसैले हामीले हिजो निर्णय गऱ्यौँ, शिक्षा यो आयोगको उपाध्यक्षज्यूसम्मलाई राखेर र के के गर्न सकिन्छ, तपाईँहरू के को तयार हुनुहुन्छ, तयार भयो। हामीले निर्णय गऱ्यौँ। जसले एमडी पाउनु भएको छ, बिडिएस पाउनु भएको छ, होइन, अरू के के पाउनु भएको होला, त्यसमा चाहिँ एमबिबिएस नहोला अथवा काहीँ केही नहोला। अब तपाईँहरूले यो काम फास्ट ट्र्याकमा अगाडि बढाएर हामीलाई सुझाव दिनुहोस्। तपाईँले कति गर्न सक्नुहुन्छ? अब यहाँ के हुन्छ, मैले अहिले आर्थिक कुरा नै गरेँ। किन मान्छे भ्रष्ट हुन्छ भन्दा दुईवटा कारणले, एउटा नियतै खराब भएर भ्रष्ट हुने, अर्को के हुने भने नपुगेर मान्छे बाध्य भएर पनि अलिअलि उक्सिँदो रहेछ, छुनै पर्दैन। अलि राम्रो स्कुल भएपछि 50,000 भन्दा घटीमा छुनै पाउँदैन, त्यो थप लाभ लिन त मिलिहाल्छ। पनि धेरै खुसी हुनुभएको छ। पार्टी सभापतिलाई कुरा राखेँ, उहाँ पनि धेरै खुसी हुनुभएको छ। जसलाई भेटेको छु सब खुसी हुनुभएको छ। यो बिमा आधारभूत स्वास्थ्य सेवालाई सहजीकरण गर्न ल्याइएको नीति हो। बिमा लिनेले पनि, बिमाको पैसा दिनेले पनि, हाम्रा कर्मचारीले पनि, बिमा लिनेले पनि दुइटैले गल्ती गरे अवस्था मैले भेटेँ। त्यसैले बिमा चाहिँ विकृत भयो अहिले। र मैले आइटीको टिमलाई, पहिलाको आइटीको टिम 3 महिनासम्म मैले देख्न पाइनँ एउटा उपसचिवलाई, जारी खाना पाउँदै रहेछ, मन्त्रालय नआए भइहाल्ने रहेछ। त्यसपछि चेन्ज गरेर अहिले नयाँ टिम बनाएको छ। नयाँ टिमलाई राम्रोसँग काम गर्नुहोस्, जसले गर्दा एउटा बिरामी टाउको दुखेर आएको बिरामीले एमआरआई र सिटी स्क्यान गरिदिनुहोस्, त्यसको बिल भन्नुहोस् भन्ने, गरिदिनुहोस् भन्ने, लेखिदिनुहोस् भन्ने प्रेसक्रिप्सन नगर्ने, त्यसलाई बिल मानेर पैसा झार्न जाने। एउटा अस्पताल चल्ने अर्को नचल्ने भएपछि के हुन्छ? चलेकासँग मिले म त होला, अर्थ त त्यही लाउनु पर्ने होला नि त। त्यसरी यो विकृत भयो। त्यसैले यो ट्रान्सपरेन्ट हुने गरी, निष्पक्ष हुने गरी यसका लागि पनि विधि त छ नि त, संसारभरि कसरी गरेको छ त्यो विधि पनि निकाल्नुहोस्। तपाईँहरूलाई यसमा अन्यथा पर्ला, यो एउटा मेरो एउटा भनाइ चाहिँ सबैलाई चित्त बुझ्दैन। त्यो चाहिँ के हो भने सकिन्छ भने एक ठाउँमा जहाँसुकै उसले यो बिमा गरेको छ भने पनि जुनसुकै ठाउँमा गएर सुविधा लिन सकोस्।
विश्व स्वास्थ्य संगठन र मन्त्रालयको संयुक्त आयोजनामा यही मङ्सिर 7 र 8 गते वार्षिक समीक्षा गोष्ठी काठमाडौँमा हुँदैछ। गोष्ठीको पूर्व सन्ध्यामा आयोजित कार्यक्रममा मन्त्रालयका सचिव देवकुमारी हुमागाईले स्वास्थ्य क्षेत्रमा एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन प्रणालीका लागि सबै अस्पताल प्रतिष्ठानको ध्यानाकर्षण गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पश्चिम नेपालका भूकम्प पीडित नागरिकको जीवन रक्षाका लागि सरकारसँग माग गरेको छ। चिसोमा कठ्याङ्ग्रिएर भूकम्पमा ज्यान गइरहेको समाचार बाहिर आइरहेको बेला एमाले केन्द्रीय कमिटी बैठकले तात्काल अस्थायी आवास र न्यानो कपडाको व्यवस्था गरी भूकम्प पीडितहरूको जीवन रक्षा गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकले राहत वितरणलाई राजनीतिक प्रचारबाजीको विषय नबनाउन र सबै पीडितलाई पक्षपात रहित ढंगले राहत व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। त्यसैगरी एमाले इजरायल प्यालेस्टाइन दुवै पक्षलाई तात्काल युद्ध विराम गरी बन्धक बनाइएकाहरूलाई अविलम्ब रिहा गर्न पनि अपील गरेको छ। अन्तर्राष्ट्रिय कानुनको पूर्ण पालन गरी शान्तिको पक्षमा उभिन र संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुसार समस्याको शान्तिपूर्ण समाधान गर्न पनि दुवै युद्धरत पक्षलाई पार्टीले आह्वान गरेको पनि प्रचार विभाग प्रमुख गौतमले बताउनुभयो।
जसलाई हामीले झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा भन्ने अभियान सञ्चालन गर्ने निर्णय गरेका छौँ। आजको महत्त्वपूर्ण निर्णय यही नै हो र यो सङ्कल्प यात्रा चाहिँ 2080 मङ्सिर 14 गते बिहान 8:30 बजे पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट बैतडीको झुलाघाटमा राष्ट्रिय झण्डाको झण्डा उत्तोलन गरेर यसको शुभारम्भ गरिनेछ र सो अभियानको सन्दर्भ झल्काउने र निश्चित स्मृति चिन्हहरूको स्थापनासँगै 5 थरको चिया भन्ज्याङमा लगेर अभियानको समापन हुने गरी विस्तृत कार्ययोजना, सङ्कल्प यात्रा सम्बन्धी विस्तृत कार्ययोजना आज केन्द्रीय कमिटीले पास गरेको छ र यो स्थायी कमिटीका सदस्यहरू र तोकिएका केही स्वास्थ्यको, केही प्रचारको टिम चाहिँ त्यो केन्द्रीय टोलीमा रहनेछन्। भूकम्पबाट हजारौँ घरहरू भत्किएका छन्। साथै सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। कठाङ्ग्रिएर 10 जना नागरिकहरूको मृत्यु भइसकेको छ। पहुँच र राजनीतिक आस्थाका आधारमा राहत वितरणमा भेदभाव गरिएको छ। राहत सामग्री बोकेका सवारी यहाँ फेरि उल्टो सुल्टो पार्नुपर्छ नि त, साधनहरू बीचबाट।
एमाले बैठकले पार्टीका उपाध्यक्ष र एवं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको निधनप्रति शोक प्रस्ताव व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले मङ्सिर 7 गते हुने जनप्रदर्शनको अनुगमन गर्ने भएको छ। बुधबार स्वतन्त्र कानुन व्यवसायी मञ्चद्वारा मङ्सिर 7 गते व्यवसायी दुर्गा प्रसाई र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न मानवाधिकार आयोगलाई बुझाएको ज्ञापन पत्र ग्रहण गरेसँगै मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले यस्तो बताउनु भएको हो। उहाँले जनप्रदर्शनको निरीक्षण गर्न मानवाधिकार आयोगले विभाग अन्तर्गत निरीक्षण गर्ने बताउनुभयो। अध्यक्ष मगरले कुनै किसिमबाट हिंसा भड्किने नदिन आयोगबाट सक्दो पहल गर्ने बताउनुभयो। उहाँले कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्न नहुने उल्लेख गर्नुभयो।
हिंसा भड्कन गइहाल्यो भने पनि हामीहरू चाहिँ त्यसमा सतर्क छौँ, हुन नदिनेतिर चाहिँ हामी लाग्छौँ। सम्बन्धित निकायलाई हामी आह्वान गर्छौँ, सँगै सम्बन्धित निकायलाई पनि हामी सक्रिय बनाउँछौँ, जुन क्याम्पबाट चाहिँ नि राष्ट्रिय मानव अधिकारले गर्नुपर्ने र मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धन जुन गर्नुपर्ने कुरा हो, हामी चाहिँ त्यसमा लागिरहेका छौँ। त्योहरू पनि हामी अघि बढाएर त्यसलाई चाहिँ पनि सुचारू रूपमा अघि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी सरकारलाई हामी अघि गराउँछौँ। अब के भनेदेखि हामी त त्यो उ गर्ने कुरा हो, त्यो छ भने त्यो हामी पनि निकाल्छौँ र यहाँहरूको सहयोग आवश्यक पऱ्यो भने आउनुभयो, यहाँहरूलाई पनि हामी सम्पर्कमा रहौँला। त्यसमा अनुगमन गर्नको लागि म आफै पनि गएको थिएँ, ठाउँ ठाउँमा हेर्न गएको थिएँ, यहाँकोलाई पनि सहकार्य पनि आउनु गरौँला। अब जहाँसम्म अनुगमनको कुराहरू छ, यो अनुगमन हामी सधैँ गर्छौँ। हाम्रो चाहिँ अनुगमन छ, टोली नै छ, अनुगमन विभागै छ। हामी चाहिँ प्रत्येक विषयको अनुगमन गरिराखेका छौँ। हामी यहाँ मात्र होइन, हाम्रो शाखा कार्यालयहरू पनि छ, हाम्रो सुर्खेतमा छ, जनकपुरमा छ, पोखरामा छ, विराटनगरमा छ, कार्यालय छ। त्यहाँ त्यो
अध्यक्ष मगरले आयोगले गर्नुपर्ने मानवाधिकार संरक्षण, सम्वर्धन, प्रवर्धनमा आफूहरू लागि परेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला श्रीपाली ठकुरीले पर्यटकहरूलाई मध्यनजर गरी पर्यटन ऐन संशोधन गर्ने प्रक्रियामा रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा भिजिट भरतपुर 2024 बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री श्रीपालीले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्र कच्चा पदार्थ भएकोले यसबाट नेपालले धेरै कुरा बनाउन सक्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा पर्यटनका सम्भावनालाई विकासमा जोड्नुपर्ने बताउनुभयो। मन्त्री श्रीपालीले नेपालमा पर्यटनको उपलब्धि अनुसार नहुनुमा पर्यटन नीतिहरू पनि कारक रहेको भन्दै अहिले सरकारले पर्यटन नीति संशोधन गरिरहेको बताउनुभयो। उहाँले पर्यटकहरूलाई नेपालमा ल्याएर धेरै दिन कसरी राख्ने, के देखाउने भन्ने बारेमा छुट्टै तालिका बनाउन जरुरी रहेको बताउनुभयो।
गर्दैछ। यो एउटा आफैमा एउटा ऐतिहासिक चिज हो। हामी आफैले आफैलाई प्रदर्शन नगरेसम्म, हामीले आफैले आफैलाई पहिचान गराउने कोसिस नगरेसम्म कसैले पनि खोज्दै आउने कुराहरू बन्न सक्दैन। त्यसकारणले आज नेपालमा जति पनि चाहिँ पर्यटकीय हिसाबले आफैमा एउटा चाहिँ कृत्रिम होइन, मैले धेरै ठाउँमा भन्ने गरेको छु, कृत्रिम होइन। अहिले हामी धेरै ठाउँमा विदेशका भ्रमणहरू जाँदाखेरि देखिने गर्छौँ, कृत्रिम त्यहाँ सबै कुराहरू कृत्रिम बनाएर पर्यटकीय स्थलहरू बनाएर मान्छे हजारौँ मान्छेहरू त्यहाँ भिड लाग्छ हेर्न। तर हाम्रो त आफ्नै एउटा चाहिँ नेचुरल छ, सबै कुरा आफैमा उत्पादित भएको चिज हो, कुनै बनावटी होइन भन्ने कुरालाई एउटा चाहिँ प्राकृतिक एउटा चाहिँ आनन्द लिने कुराको कसरी अब हामी त्यो चाहिँ एउटा प्रदर्शन गर्न सक्छौँ भन्ने कुरा चाहिँ चुनौती हो। त्यस कारणले गर्दाखेरि हामीले काम गर्ने दौरानमा केही असहज हुनसक्छ, केही चाहिँ असजिलाहरू हुन सक्छन्, तर ती असहज र असजिला आउने कुराहरूलाई फेरि हामी काम गर्दै जाने दौरानमा फुकाउने कुराहरू, गाँठाहरू, कहीँ कानुनका बाधा पर्छन् भने पनि, कानुनका कहीँ धारा उपधाराहरूले हामीलाई बाँध्छन् भने पनि हामीले बनाएको कानुन हो, त्यो मान्छेले बनाएको कानुन हो, संविधानीकरण गर्न सक्छौँ। त्यही भएर अहिले हामीले आज चाहिँ 35 सालको पर्यटन ऐन बोक्दै हिँडेका छौँ र हामीले फेरि सम्भावना के गर्छौँ भने र हामी आशा र फेरि खोजी के गर्छौँ भने आज 80 सालको सम्भावना बोक्ने कोसिस गर्छौँ र त्यसपछि 80 सालको सम्भावनालाई खोजी गर्छौँ र हामी के भन्छौँ भने हामी पर्यटकहरूलाई आर्थिक समृद्धिमा जोड्ने भन्छौँ र हाम्रा सम्भावनालाई हामीले चाहिँ विकासमा नजोड्ने या सम्भावनाको उपलब्धि कहीँ न कहीँ भने जसरी हाम्रो।
राज्यमन्त्री श्रीपालीले प्राकृतिक, धार्मिक, सांस्कृतिक पर्यटकहरूलाई एउटा सर्किटमा विकास गरेर पर्यटन प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा सञ्चालनमा रहेका विकास बैंकहरूको नाफा अघिल्लो वर्षको सोही अवधिको तुलनामा घटेको छ। धितोपत्रको दोस्रो बजार नेपाल स्टक एक्सचेन्जमा 16 विकास बैंक सूचीकृत छन्। तीमध्ये 4वटाको नाफा अघिल्लो वर्षको पहिलो त्रैमासको तुलनामा यसपालि बढेको छ। बैंकहरूले प्रकाशित गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार पोहोरको तुलनामा यसपालिको पहिलो त्रैमास नाफा बढाउने काममा कामना सेवा विकास बैंक, लुम्बिनी विकास बैंक, गरिमा विकास बैंक, कर्णाली डेभलपमेन्ट बैंक छन्। यीमध्ये सबैभन्दा बढी कामना विकास बैंकको नाफा गत आर्थिक वर्षको तुलनामा झन्डै 188% बढेको छ। कामना सेवाले गत आर्थिक वर्षको पहिलो त्रैमासमा 4 करोड 15 लाख रुपियाँ नाफा कमाएकोमा चालु वर्ष बढेर 11 करोड 95 लाख रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षमा यो बैंकको इम्पेरिमेन्ट चार्ज उल्लेख्य रूपमा घटेकोले नाफा बढ्न टेवा पुगेको हो। गत आर्थिक वर्षको पहिलो त्रैमासमा यसको इम्पेयरमेन्ट चार्ज 25 करोड 65 लाख रुपियाँ रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा घटेर 9 करोड 52 लाख कायम भएको छ। त्यस्तै कर्णाली डेभलपमेन्ट बैंकको पहिलो त्रैमासको नाफा गत आर्थिक वर्षको तुलनामा यो वर्ष 148%, लुम्बिनी विकास बैंकको करिब 144% र गरिमा विकास बैंकको 4% वृद्धि भएको छ। Access development bank, Saptakoshi development bank र नारायणी डेभलपमेन्ट बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नोक्सानी बेहोरेका छन्। एक्सेल डेभलपमेन्ट बैंकले गत आर्थिक वर्षमा 2 करोड 18 लाख रुपियाँ नाफा कमाएकोमा चालु आर्थिक वर्षमा भने 13 करोड 90 लाख नोक्सानी बेहोरेको छ। चालु आर्थिक वर्षमा यो बैंकको निष्क्रिय कर्जा बढेपछि नोक्सानीमा गएको हो। यसले गर्दा बैंकहरूको निष्क्रिय कर्जा बढेसँगै सोको लागि गर्नुपर्ने प्रोभिजन समेत बढेको देखिएको छ। सोही कारण नाफा प्रभावित भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको मन्त्री परिषदले हमाससँग हुन लागेको सम्झौता स्वीकृत गरेको छ। कतारको मध्यस्थतामा इजरायल हमास बीच कैदी बन्दी साटासाट तथा युद्धविराम सम्बन्धी सम्झौता हुन लागेको हो। मध्यस्थकर्ता कतारले पठाएको सम्झौताको नमुना इजरायली मन्त्री परिषदको विशेष बैठकले स्वीकृत गरेको बीबीसीले जनाएको छ। सम्झौतामा हमासले आफूले बन्धक बनाएका 50 जना इजरायली नागरिक रिहा गर्ने र इजरायलले पनि आफ्नो देशमा कैदी र बन्दीको रूपमा रहेको प्यालेस्टाइनीहरूको रिहा गर्ने उल्लेख छ। सम्झौतामा हमासले आफ्नो तर्फबाट केही थाई नागरिकको रिहा गर्नुपर्ने पनि उल्लेख गरेको छ। दुवै पक्षले कम्तीमा 4 दिन युद्धविराम गर्नेछ। यसबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बन्धकहरू रिहा भए पनि गाजामा युद्ध निरन्तर रहने बताउनु भएको छ। बन्धक रिहाले मात्र लक्ष्य पूरा नहुने भएकोले छोटो समयको युद्धविरामपछि युद्ध जारी रहने बताउनु भएको बीबीसीले जनाएको छ। गएको अक्टोबर 7मा हमास लडाकुहरूले गरेको आक्रमणमा 1200 जनाको ज्यान जानुको साथै 240 जनालाई हमासले बन्धक बनाएको थियो। त्यही दिन इजरायलले सुरु गरेको आक्रमणपछि गाजा पट्टीमा कम्तीमा 13,000 मारिएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।